कर्णाली विकास बैंकका संस्थापक अध्यक्ष राजेन्द्र वीर राय पक्राउ, 2 अर्ब 50 करोड रुपैयाँभन्दा बढी रकम हिनामिना गरेको आरोप। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको भोटो आज देखाइँदै काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा। गाजा क्षेत्रको मानवीय अवस्था अहिलेसम्मकै गम्भीर रहेको राष्ट्रसङ्घको भनाई, औषधि र बालबालिकाको पोषण खाना समेत लुटियो। र पीएसजीलाई पहिलो पटक च्याम्पियन्स लिग फुटबलको उपाधि, इन्टर मिलानलाई 5-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
कर्णाली विकास बैंकका संस्थापक अध्यक्ष तथा तत्कालीन प्रमुख कार्यकारी अधिकृत राजेन्द्र वीर राय पक्राउ परेका छन्। बैंकको 2 अर्ब 50 करोड रुपैयाँभन्दा बढी रकम हिनामिनाको आरोपमा रायलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले रूपन्देहीको बेलहियाबाट पक्राउ गरेको हो। रकम हिनामिनाको आरोप लागेपछि राय फरार थिए। बैंकको रकम हिनामिना प्रकरणमा फरार रहेका रायलाई पक्राउ गरिएको सीआईबीका प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी चन्द्र कुबेर खापुङले जानकारी दिनुभयो। 2060 सालमा खुलेको कर्णाली विकास बैंकका संस्थापक अध्यक्ष राय 2076देखि 79सम्म प्रमुख कार्यकारी अधिकृतका रूपमा कार्यरत थिए। उनी यसबीचमा पटक पटक सञ्चालक समितिको अध्यक्ष रहेर काम गरेका थिए। रायलाई ब्याङ्किङ कसुर तथा सजाय ऐन अन्तर्गत अनुसन्धान अघि बढाइएको सीआईबीले जनाएको छ। एआईजी खापुङका अनुसार यस प्रकरणमा संलग्न अन्य व्यक्ति समेत अनुसन्धानको दायरामा परेका छन्। सो प्रकरणमा ब्याङ्कका पूर्व सीईओ दिनेश कुमार रावत, पूर्व वित्त विभाग प्रमुख वेद प्रकाश ठकुरी र हालका सीईओ तथा वित्त विभाग प्रमुख नीरज विक्रम शाह समेत अनुसन्धानको दायरामा तानिएको एआईजी खापुङले बताउनुभयो। रकम हिनामिनाको आरोपपछि ब्याङ्क सञ्चालक समिति अध्यक्ष ओम प्रकाश मिश्रको संयोजकत्वमा गत पुस 5मा छानबिन समिति गठन भएको थियो। समितिले अनियमिततामा राय सहितका व्यक्तिले 1 अर्ब 26 करोड रुपैयाँ बढी हिनामिना गरेको र अनुसन्धानका लागि सम्बन्धित निकायमा पठाउनु पर्ने राय दिएको थियो।
वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको भोटो आज देखाइने भएको छ। आज ललितपुरको जाउलाखेल चोकमा राष्ट्रपतिको उपस्थितिमा भोटो देखाइनेछ। रातो मच्छिन्द्रनाथको रथ लगनखेलबाट तानेर जाउलाखेल पुर्याएसँगै आज भोटो देखाइने भएको हो। यो जात्रा काठमाडौँ उपत्यकाको सबैभन्दा प्रसिद्ध जात्रा मध्येको एक हो। भोटो देखाउने जात्रा सम्पन्न भएपछि सोही दिन साँझ नै खटमा राखेर मच्छिन्द्रनाथलाई बुङमती पुर्याउने परम्परा छ। परम्परा अनुसार रातो मच्छिन्द्रनाथलाई सूर्य दक्षिणायन हुँदा 6 महिना बुङमती र उत्तरायण हुँदा 6 महिना पाटनमा राख्ने प्रचलन छ। रातो मच्छिन्द्रनाथ र मिननाथको रथ लगनखेलको थटी चोकबाट जाउलाखेल पुगेको चौथो दिन रातो मच्छिन्द्रनाथको भोटो देखाउने परम्परा छ। पछिल्लो समय गुठी संस्थान ललितपुरका प्रतिनिधिले राष्ट्राध्यक्षको उपस्थितिमा भोटो देखाउने जात्रा गरिँदै आइएको छ। भोटो जात्राको अवसरमा सरकारले आज काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको छ।
राइड सेयरिङको विरोधमा सार्वजनिक यातायात व्यवसायीको आन्दोलनका कारण काठमाडौँको माइती घरमा यातायात आवागमन प्रभावित भएको छ। गण्डकी प्रदेश सरकारले राइड सेयरिङलाई कानुनी मान्यता दिने उद्देश्यले ल्याएको नयाँ नियमावलीको विरोधमा यातायात व्यवसायीले गरेको प्रदर्शनका कारण माइतीघर आसपासको क्षेत्रमा सवारी आवागमनमा समस्या भएको हो। केन्द्रीय सङ्घर्ष समितिको नेतृत्वमा काठमाडौँमा प्रदर्शन गरिएको हो। यातायात व्यवसायीले गण्डकी प्रदेशमा 3 दिन यता सार्वजनिक सवारी चलाएका छैनन्। उनीहरूको आन्दोलनका कारण आज तेस्रो दिन पनि गण्डकीका विभिन्न जिल्लामा लामो तथा छोटो दूरीका बस, ट्याक्सी सञ्चालनमा आउन सकेका छैनन्। प्रदेश सरकारले वैशाख 31 गते 2 पाङ्ग्रे र 4 पाङ्ग्रे रातो प्लेटको निजी सवारी साधनलाई सार्वजनिक भाडाका साधन सरह यात्रु ओसार पसार गर्न पाउने गरी राजपत्रमा सूचना प्रकाशित गरेको विरोधमा सार्वजनिक सवारी साधन ग्यारेजमा थन्क्याएर व्यवसायीहरू आन्दोलनमा उत्रिएका हुन्।
गणतन्त्र पक्षधरले व्यवस्था विरुद्धको आन्दोलनको औचित्य नहुने बताइरहँदा राजावादीहरूले भने व्यवस्था विरुद्धको आन्दोलनलाई यथावत राखेका छन्। राप्रपा लगायत दल र राजावादी समूहले राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्रको मागसहित काठमाडौँ केन्द्रित आन्दोलनलाई निरन्तरता दिएका हुन्। गणतन्त्र दिवसको छेको पारेर अनिश्चितकालीन आन्दोलनको घोषणा गरेको संयुक्त जनआन्दोलन समितिले काठमाडौँका विभिन्न स्थानमा आन्दोलन गर्दै आएको छ। राजावादी दल र सङ्गठनले आज नक्साल स्थित नारायण चौरमा सभाको आयोजना गरेको छ। काठमाडौँमा गत बिहिबारदेखि आन्दोलनका कार्यक्रम चलिरहँदा जिल्ला प्रशासन कार्यालयले नारायणहिटी दरबार सङ्ग्रहालय लगायत स्थानमा निषेधित क्षेत्र तोकेको छ।
प्रशासनले निषेधित क्षेत्र तोकेका स्थान बाहेक अन्य विभिन्न स्थानमा र्याली, सभा र विरोधका कार्यक्रम अघि बढाएको हो। गणतन्त्र पक्षधर नेताहरूले आन्दोलन गरेर राजतन्त्र फर्काउन सम्भव नभएको बताउँदै आएका छन्। यद्यपि राजावादी दलका नेताहरूले शान्तिपूर्ण आन्दोलनकै माध्यमबाट आफ्ना माग पूरा हुने दावी गर्दै आएका छन्। राजावादी समूहले देशका विभिन्न स्थानमा स्वस्फूर्त रूपमा धरना, जुलुस लगायत जनप्रदर्शन निरन्तर चल्ने जनाएको छ।
भक्तपुरको प्रमुख पर्यटकीय गन्तव्य नगरकोट जाने मुख्य मार्ग भक्तपुर नगरकोट सडक चाँगुनारायण नगरपालिकाले पुनर्निर्माण एवं स्तरोन्नति गर्न सुरु गरिएको छ। गत वैशाखदेखि चाँगुनारायण नगरपालिकाले आन्तरिक स्रोतबाट व्यवस्थापन गर्ने गरी भक्तपुर नगरकोट सडक स्तरोन्नति कार्य सुरु गरेको हो। भक्तपुर नगरकोटसम्मको 15 किलोमिटर सडक खण्ड स्तरोन्नति आन्तरिक स्रोतबाट गर्ने गरी बोलपत्र आह्वान गर्दै 17 करोडमा ठेक्का सम्झौता गरी पुनर्निर्माण सुरु गरिएको नगर प्रमुख जीवन खत्रीले बताउनुभयो। एक्जिम बैंक इन्डियाको ऋण सहयोगमा नेपाल सरकारसँग 2073 असार 3 गतेसम्म सम्पन्न गर्ने गरी 2071 जेठ 22 गते सैलुङ कन्स्ट्रक्सन र भारतीय कम्पनी अरावली इन्फ्रा पावर लिमिटेडले 27 करोडमा ठेक्का सम्झौता गरेको थियो। सम्झौताको 11 वर्षमा दशौं पटक म्याद थप गरेर लागत बढाउँदै 31 करोड रुपैयाँ पुर्याउँदा पनि विभिन्न बहाना गर्दै निर्माण कम्पनीले सडक अलपत्र छाडेका थिए। गत पुस अन्तिम साता सडक सुधार तथा विकास परियोजना निर्देशनालयले सो सडकको ठेक्का सम्झौता रद्द गर्ने निर्णय गरेको थियो। सैलुङ कन्स्ट्रक्सनले अलपत्र छाडेको सडकमा नगरपालिकाले स्तरोन्नतिको काम गर्दै आएको जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले मध्य प्रदेशका 64वटा सडकको आज एकैपटक शिलान्यास गर्दै हुनुहुन्छ। प्रधानमन्त्री ओलीले जनकपुरको महेन्द्र नारायण निधि मिथिला संस्कृति भवनबाट सडकको शिलान्यास भर्चुअल माध्यमबाट गर्न लाग्नुभएको हो। मध्य प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री सरोज कुमार सिंहले सडक शिलान्यास र प्रधानमन्त्री ओलीको जनकपुर भ्रमणको सबै तयारी पूरा भएको जनाउनु भएको छ। मधेसका 8 जिल्लाका 64वटा निर्वाचन क्षेत्रमा 5.5 देखि 7 मिटरसम्मको कालोपत्र सडकका लागि स्रोत सुनिश्चित भइसकेको मन्त्री सिंहको भनाइ छ। सडक शिलान्यासपछि प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयले एक निर्वाचन क्षेत्र एक सडक योजना अन्तर्गत 8वटै जिल्लामा सडकको कालोपत्रको काम अघि बढाउनेछ। प्रदेश सरकारका अनुसार 3 वर्षमा 320 किलोमिटर कालोपत्रे सडकको निर्माण हुनेछ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसमा युक्रेनी सीमा नजिकै राजमार्गको पुल भत्किएर रेलमाथि खस्दा 7 जनाको मृत्यु भएको छ। दुर्घटनामा 32 जना घाइते भएको रुसको आपतकालीन सेवाले जनाएको छ। उद्धारकर्मीले अझै पनि रेलभित्र फँसेका मानिसको खोजी गरिरहेको रुसको आपतकालीन मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। रुसको रेलवेले टेलिग्राममा एक विज्ञप्ति जारी गर्दै यातायात प्रणालीमा अवैध हस्तक्षेपका कारण पुल भत्किएको आरोप लगाएको छ। स्थानीय गभर्नरले एक बच्चासहित 2 जना गम्भीर घाइते भएको र सबै घाइतेलाई अस्पताल पठाइएको बताएका छन्। मस्को अन्तर्क्षेत्रीय यातायात अभियोजन कार्यालयले घटनाको अनुसन्धान सुरु गरिएको बताएको छ। त्यहाँका अधिकारीहरूले दुर्घटनाको समयमा रेल गुज्रिरहेको र पुल भत्किँदा यसको इन्जिन र केही कोच पटरीबाट खसेको बताएका छन्।
हमासले इजरायलमा आक्रमण गरेपछि पछिल्लो 20 महिनादेखि जारी युद्धका कारण गाजा क्षेत्रमा अहिलेसम्मकै गम्भीर सङ्कट उत्पन्न भएको छ। निरन्तर बम आक्रमण, कुपोषण, ठूलो सङ्ख्यामा सर्वसाधारणको विस्थापन र सार्वजनिक सुरक्षाको अभावका कारण अहिलेको परिस्थिति अति सङ्कटपूर्ण भएको संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको मानवीय सहायता समन्वय कार्यालयले जनाएको छ। कार्यालयका अनुसार राष्ट्रसङ्घ तथा यसका साझेदार संस्थाले पठाएको राहत सामग्री बोकेका 5 सवारी साधनलाई 4 दिनपछि पहिलो पटक गाजामा प्रवेश गर्न दिइएको थियो। तर डेर अल बलाहाको एक अस्पतालका लागि लगिएका ती औषधिजन्य सामग्रीमध्ये अधिकांश लुटिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सो अस्पतालमा शुक्रबार केही सहस्त्र समूह प्रवेश गरी बालबालिकाको पोषणका लागि राखिएका औषधि र उपकरण लुटेका हुन्। केरम सालोम भनिने नाका आसपास क्षेत्रका लागि राहत सामग्री बोकेर पुगेका 60वटा सवारी साधन भने द्वन्द्वका कारण फर्कनु परेको छ। राष्ट्रसङ्घका अनुसार झन्डै 80 दिनदेखि आपूर्ति पूर्ण रूपमा बन्द गरिएकाले गाजा क्षेत्रमा स्वास्थ्य तथा खाद्यान्न सङ्कट चरम अवस्थामा पुगेको छ। करिब 21 लाख जनताको आधारभूत आवश्यकता पूरा गर्न सो राहत अपर्याप्त रहेको राष्ट्रसङ्घले उल्लेख गर्दै आइरहेको छ। संयुक्त राष्ट्रसङ्घ र यसका साझेदार संस्थाले विभिन्न कठिनाइका बावजुद पनि गाजामा आवश्यक सहयोग पुर्याउने प्रयास गरिरहेका छन्।
तर इजरायलले गाजा क्षेत्रमा भित्रिने राहत सामग्रीको मात्रा र प्रकारमा प्रतिबन्ध लगाउँदै नाकाबन्दीलाई कडाई गरेपछि गाजावासीले भोकमरीकै कारण ज्यान गुमाउनु पर्ने जोखिम बढेको छ।
अब खेल प्रसङ्ग। प्यारिस सेन्ट जर्मेन पिएसजीले युइएफए च्याम्पियन्स लिग फुटबलको उपाधि जितेको छ। एलियान्ज एरिना स्टेडियममा गैराती भएको खेलमा इन्टर मिलानलाई 5-0 गोल अन्तरले हराउँदै पिएसजी च्याम्पियन बनेको हो। पिएसजीले पहिलोपटक च्याम्पियन्स लिग उपाधि जितेको हो। नेइमार, लियोनल मेसी, केलियन एम्बाप्पेको एरामा च्याम्पियन्स लिग जित्न नसकेको पिएसजीलाई युवा खेलाडीले च्याम्पियन बनाएका हुन्। पिएसजीले सेमिफाइनलमा आर्सनललाई हराउँदै फाइनल यात्रा तय गरेको थियो। यसअघिको सन् 2020मा पिएसजीले च्याम्पियन्स लिग फाइनल खेलेको थियो। त्यतिबेला पिएसजी बायर्न म्युनिखसँग 1-0 गोलले पराजित भएको थियो।
हवस् त यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। साथी सुरज र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।